हर्क साम्पाङलाई गृहमन्त्री बनाइदिँदा कस्तो होला अहिले?
असम्भव, कसरी दिने? अब 182 आफ्नै सांसदहरू छन्, त्यो हुँदाहुँदै हर्क साम्पाङ दियो भने भोलि पार्टी फुट्दैन? के कुरा गरे, के भन्ला मान्छेले? सांसदले के भन्, हर्क साम्पाङ प्रधानमन्त्री हुन काबिल छन्। साँच्ची भन्दा बालन या हर्क साम्पाङ भन्यो भने त म त अहिले पनि भन्छु बालनभन्दा हर्क साम्पाङ धेरै काबिल छन् प्रधानमन्त्री हुनलाई पनि।
हो। हो, तर जनमतले त्यो दिएन।
पहिले पनि मैले भनेकै हो त्यो। मैले जनमत कसरी दिन्छ त? हर्क साम्पाङ पूर्वमा एक सानो पकेटमा बसेको थियो नि त, त्यही पनि 7वटा सिट त ल्याए नि।
हो।
अहिले पनि म भन्छु चान्स पाएर ठुलो यो 5 वर्षभित्र हर्कले पूर्वदेखि पश्चिमसम्म जितेर यसै जितेर आयो भने प्रधानमन्त्री हुन लागेको ऊ बालनभन्दा उही लागेको छ नि त, के कुरा गरे?
छ।
तर अनफर्चुनेटली उसको सानो समूह छ, तर उसलाई अहिले गृहमन्त्री लायक त छ, तर दिन मिल्दैन, दिन मिल्दै मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउँछ। सुदन गुरुङको राजीनामा मलाई असाध्यै दुःख लागेको छ। तर तपाईँ भन्नुभयो नि उसका समर्थकहरूले भन्दैछन् राजीनामा तत्काल दिनु नपर्ने। मैले पनि त्यही कुरा अस्तिसम्म भन्दै थिएँ, राजीनामा तत्काल दिनु पर्दैन, आरोप मात्रै हो नि यो त। तर त्यहाँ प्रब्लम एक दुई पऱ्यो। के प्रब्लम पऱ्यो भनेदेखि हामीले भन्ठान्यौँ सुदन गुरुङले सेयर किनेको हो। सुदन गुरुङले भने यति मात्रै क्लियर गरिदियो कि तिमीले दलाल मार्फत किने हो कि या तिमीले जानी जानी दीपक भट्टको चिनजानबाट उसको डाइरेक्टली उसको मार्फत किनेको हो, उसको कम्पनीको सेयर, त्यो प्रश्न देखाउँछ। मैले तिमी यति मात्रै क्लियर गरिदियो कुन दलालबाट किनेको हो, किने भएदेखि दलालको नाम दियो हामीलाई, हामी उसलाई सोध्छौँ। समस्यामा मुलुक छ, तर समस्या हामीले आफै बनाएको भ्रष्टाचारको हो। फेरि हामी क्राइसिसमा छैनौँ, समस्यामा छौँ, डिप समस्यामा छौँ। फेरि अहिले पार्टी बाहिरबाट लिने एकल सरकार आएपछि एकल सरकारले गर्नुपर्छ हो, मिलिजुली सरकार भए अहिले हर्कसम्म प्रधानमन्त्री बन्न सक्छ। सुदन गुरुङले त ठुलो ठुलो काम गर्यो नि त।
हो।
2 हप्ता 3 हप्ताभित्रमा त्यत्र गुन्डाहरू, सबै गुन्डाहरू के पाल्तु हुन् पोलिटिकल पार्टीका, पाल्तु हुन् पोलिटिकल पार्टीका, तिनीहरू सिटीमा गुन्डा होइनन्।
हो।
नम्बर 2, सबै पार्टीको चाहिँ नेतृत्व गर्नुको चाहिँ फाइल खोल्दैछ, कम हो यो। त्यो खोल्दाखेरि कति धक्का परेको पार्टीहरूलाई पनि नेताहरूलाई पनि। सो एनी how उनलाई त सुदन गुरुङ सिधाउनै थियो। खालि मैले भनेको के भने बल तिमीहरूको 2/3 छ, जनताको समर्थन छ, नडराइकन अगाडि बढ, खुट्टा नकमाऊ भने हाम्रो भनाइ थियो।
खुट्टा नकमाउनु सुदन गुरुङ भनेर तपाईँले हिम्मत दिनुभएको थियो,
कति भने हामीले उसलाई मात्रै होइन,
तर त्यो खुट्टा नकमाएकै हो सुदन गुरुङले, त्यो मान्नै पर्छ।
एकदम अस्तिसम्म पनि उसले त यो त्यत्रो आरोप लागेपछि पनि त उसले चाहिँ 6 घन्टा चाहिँ त्यो सुरक्षा बसेर काम कुरा गरेको छ नि त।
हो हो।
सो उसले गरेको थियो भए उसको पछाडि मान्छे लाग्छन् लाग्छन्, यो पक्का कुरा थियो हामीलाई, लागेको पनि हो। तर त्यसले मात्रै उगाएको थियो, त्यसले मात्रै उसलाई निकाल्नै सक्दैन थियो। अहिलेको राष्ट्रसभाको सरकार जुन छ, त्यो पावरको सरकार जुन छ, जनताको त्यत्रो समर्थन एक महिना पनि बितेको छैन।
छैन।
त्यस्तो यिनीहरूले भन्दैमा, यिनीहरूले आँट गर्दैमा सुदन गुरुङलाई हटाउने कुनै चान्सै छैन। यहाँ सुदन गुरुङको इस्युमा चाहिँ नि यिनीलाई ठुलो भार पर्यो। आफू शुद्ध भनेर आएका छन्, सुदन गुरुङको काम पनि गजबको छ, जनताले एकदम रुचाएका छन्। तर सुदन गुरुङले आफै निम्ताए समस्या, निम्ताएर अब त्यसलाई क्लियर गर्न सकेनन्। मेरो त सोधेको थिएँ, एउटा काम गरिदियो सुदन, के गर्यो भने दलाल बताइदियो जसको मार्फत तिमी किन्यौ, त्यति मात्रै बताए मलाई पुग्छ।
षड्यन्त्र त ठुलै भएको जस्तो देखिन्छ नि, भित्री खेल यहाँ ठुलै भएको जस्तो देखिन्छ।
यस स्योर,
गृहमन्त्रीबाट 26 दिनमै सुदन गुरुङले हात धुनुपर्ने स्थिति आयो, यसको पछाडिको कारण त केही न केही होला नि डाक्टर साहब।
हेर्नुहोस्, यसो हेर्नु, होइन होइन होइन, त्यसो होइन, होइन होइन, भित्री रूपमा के कसो भन्दा पनि के हुने सम्भावना थियो।
यही सेयरको काण्डले मात्रै उहाँको जागिर गयो त, भित्री रूपमा के छ यहाँ?
सुदन गुरुङले त ठुलो ठुलो काम गर्यो नि त।
हो।
2 हप्ता 3 हप्ताभित्रमा त्यत्र गुन्डाहरू, सबै गुन्डाहरू के पाल्तु हुन् पोलिटिकल पार्टीका, पाल्तु हुन् पोलिटिकल पार्टीका, तिनीहरू सिटीमा गुन्डा होइनन्।
हो।
नम्बर 2, सबै पार्टीको चाहिँ नेतृत्व गर्नुको चाहिँ फाइल खोल्दैछ, कम हो यो। त्यो खोल्दाखेरि कति धक्का परेको पार्टीहरूलाई पनि नेताहरूलाई पनि। सो एनी how उनलाई त सुदन गुरुङ सिधाउनै थियो। खालि मैले भनेको के भने बल तिमीहरूको 2/3 छ, जनताको समर्थन छ, नडराइकन अगाडि बढ, खुट्टा नकमाऊ भने हाम्रो भनाइ थियो।
खुट्टा नकमाउनु सुदन गुरुङ भनेर तपाईँले हिम्मत दिनुभएको थियो,
कति भने हामीले उसलाई मात्रै होइन,
तर त्यो खुट्टा नकमाएकै हो सुदन गुरुङले, त्यो मान्नै पर्छ।
एकदम अस्तिसम्म पनि उसले त यो त्यत्रो आरोप लागेपछि पनि त उसले चाहिँ 6 घन्टा चाहिँ त्यो सुरक्षा बसेर काम कुरा गरेको छ नि त।
हो हो।
सो उसले गरेको थियो भए उसको पछाडि मान्छे लाग्छन् लाग्छन्, यो पक्का कुरा थियो हामीलाई, लागेको पनि हो। तर त्यसले मात्रै उगाएको थियो, त्यसले मात्रै उसलाई निकाल्नै सक्दैन थियो। अहिलेको राष्ट्रसभाको सरकार जुन छ, त्यो पावरको सरकार जुन छ, जनताको त्यत्रो समर्थन एक महिना पनि बितेको छैन।
छैन।
त्यस्तो यिनीहरूले भन्दैमा, यिनीहरूले आँट गर्दैमा सुदन गुरुङलाई हटाउने कुनै चान्सै छैन। यो त नारायण काजी हटाएको होइन नि। नारायण काजी चाहिँ मिलिजुली सरकार थिए, कुहिएका चाहिँ नेताहरू चाहिँ नि खोले फाइल उनीलाई हटाइदिए। यो त एकल सरकार छ।
भनेको सुदन गुरुङको आफ्नो दोषी नभइकन
बस आफ्नो दोष होइन, आफ्नो उसले स्पष्टीकरण दिन सकेन। अब राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, हामी एकदम निर्मल छौँ, हामीहरू कुनै दाग हामीलाई छैन, हामी भ्रष्टाचार यति पनि सहँदैनौँ भनेर देखाइसकेका थिएन उनीहरू।
हो।
त्यही उनको त्यो फिलोसफीमा सुदन गुरुङले त्यहाँ राम्रो जवाफ दिन पनि सकेन र दिन सकेको भए पनि उसले चाहिँ नि त्यो के दिने, दलाल मार्फत किन होइन त सेयर। अब हेर्नुहोस्, भ्रष्टाचार भनेको त 2 करोडको गर्नुहोस् कि 2 लाखको गर्नुहोस्, कुरा त उही हुन्छ। भ्रष्टाचार भ्रष्टाचारी हुन्छ। चोरी भने 2 रुपियाँ चोर्नुहोस् कि 1000 रुपियाँ चोर्नुहोस्, उही हुन्छ।
यो राजीनामा दिने कुरामा चाहिँ सुदन गुरुङको जुन प्रश्न उठिसकेपछि सुदन गुरुङ राजीनामा दिने पक्षमा थिएनन्। बालेन शाहले नै अनुरोध गरिसकेपछि पनि उहाँ अझै पनि तयारी भइसक्नु भएको थिएन राजीनामा दिनको लागि। तर दबाब यसरी आयो, सामाजिक सञ्जालदेखि सडकबाट दबाब आउन थाल्यो, त्यसपछि थेग्नै नसक्ने स्थिति बन्यो र रवि लामिछानेले पनि बालेन शाहलाई सुदन गुरुङलाई कारवाही गर्नु भनेर पत्र लेख्नु भएको थियो अरे। त्यसकारण त्यही पत्रको आधारमा बर्खास्ती गर्नुभन्दा राजीनामा दिँदै राम्रो सन्देश जान्छ भन्ने हिसाबले बालेन शाहले सुझाएपछि सुदन गुरुङले राजीनामा बुझाएको हुन् भन्ने कुरा अहिले आएको छ।
अच्छा, पहिलो कुरा तपाईँ यो क्वेसनमा धेरै कुरा त्यहाँ आएको छ।
अहिले
एउटा कुरा थेग्नै नसक्ने कुरा आयो, सञ्जालको कुरा, आरोपहरू थेग्नै नसकेको कुरा। नो, सुदन गुरुङ त्यो थेग्नै नसक्ने छोरा चाहिँ होइन, उसलाई त्यसले हल्लाउन सक्दैन थियो।
यो आरोपले मात्रै हल्लिन्थेन सुदन गुरुङ।
नै सुदन गुरुङको यति खुट्टा दह्रो थियो, उसलाई आरोपले के, उसलाई थाहा छ कि आरोप आउँछ। हामी यत्रो ठुलो मुद्दाहरू खोलेपछि, यता ठुल्ठुला नेताहरू खोलेपछि उसलाई आरोप नलाओस् त, तर उसले खुट्टा नकमाइकन अगाडि बढेको थियो।
हो।
त्यो उसको चाहिँ खुबी हो नि त्यो। कत्रो माने म त भने नि पहिले सुरुमा आउँदाखेरि के ल्याए सुदन गुरुङलाई भनेर आएको थिएँ, पछि हेर्दाखेरि त बाप रे बाप, यो नल्याए त हुँदैन हुने भनेर पो पऱ्यो पछि मलाई त कि यो नभए हुँदैन थियो।
हो।
अनि म यो पनि भने अहिले नभए कहिले त मैले भनेको थिएँ कि, तर त्यो त्यस संसारमा डराउनु त सुदन गुरुङ प्रश्नै उठ्दैन, डराएको होइन,
हो। भनेपछि सामाजिक सञ्जालमा फैलिएको समाचारले उहाँ डराएको होइन।
नो, कुनै हात होइन। तर दोस्रो कुरा, आज प्रधानमन्त्री उसले चाहिँ भन्ने कर्तव्य थियो कि चाहिँ स्पष्टीकरण देऊ, चित्त बुझ्न भनेदेखि मैले तिमीलाई चाहिँ राजीनामा देऊ भन्नुपर्छ। उता पार्टीको अध्यक्षले पनि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, एउटा मेन मुद्दा छ भने भ्रष्टाचार विरुद्ध, हामीमा भ्रष्टाचार हामी गर्दैनौँ, उयो ओलीको भाषा के, हामी उनले बोलेनन्, ओलीले बोल्यो गर्न सकेन, यिनले बोलेनन् तर गरे, हामी गर्दैनौँ, गर्न पनि दिन्नौँ।
हो।
एउटा शाह भन्ने मन्त्रीले आफ्नो श्रीमतीलाई यति पनि अनैतिक काम गर्ने पछि हटाइदिइहाल्ने।
हो।
त्यसरी यहाँ सुदन गुरुङको इस्युमा चाहिँ नि यिनीलाई ठुलो भार पर्यो। आफू शुद्ध भनेर आएका छन्, सुदन गुरुङको काम पनि गजबको छ, जनताले एकदम रुचाएका छन्, तर सुदन गुरुङले आफै निम्ताए समस्या निम्ताएर अब त्यसलाई क्लियर गर्न सकेनन्। मेरो त सोधेको थिएँ, एउटा काम गरिदियो सुदन, के गर्यो भने दलाल बताइदियो जसको मार्फत तिमी किन्यौ, त्यति मात्रै बताए मलाई पुग्छ कि दलालले दिएपछि त्यो कम्पनी कसको के को मालिक थाहा नै हुँदैन, तर तिमीले आफै दिपकलाई दिएको छौ पैसा 25 लाख भनेदेखि त्यो कुरा त डेफिनेटली त्यो चाहिँ त्यो अपराध नै हो। अब यहाँ के देखिन्छ भनेदेखि यो कम्पनी अहिले सेयर बजारमा पब्लिकमा आएको पनि रहन्छ, सो दलालबाट आउनु त कुरै भएन, मतलब डाइरेक्टली भयो कि चाहिँ उनले किनेको डाइरेक्टली भट्ट पार्टनरसिप, त्यो चाहिँ त्यो भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले कुनै हालतमा अब उसलाई चाहिँ राख्न मिल्दैन थियो।
किनेकै रहेछ, पार्टनरसिपै रहेछ।
त्यो राख्नु बित्तिकै स्वतः राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि माने झन् भयङ्कर कुरो आहा खुब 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 चाहिँ भ्रष्टाचार विरोध भन्थे, ऊ आफ्नै गृहमन्त्री केही गर्न सकेनन्। अनि अस्ति के कुरा थाहा छ डाक्टर साहब, मलाई त्यहाँ सोधेको थियो, डाक्टर साहब बालेन शाह एकदम पावरफुल भन्थे, रवि लामिछाने पावरफुल, यिनीहरूले दुईवटा त कप्प खान त सुदन गुरुङ पो रहेछ, यिनीहरू सबैले गरे पनि भन्दाखेरि पनि उठ्दा अडेर बसिरहेको छ मलाई भनेका थिए।
हो।
त्यो होइन, त्यस्तो कुरा होइन, त्यो झगडा ल्याउने काम नगरौँ, त्यस्तो कुरा होइन।
जस्तो आन्तरिक धोकाधाडी पनि भयो भन्छ नि अहिले, जस्तो सुदन गुरुङलाई फसाउनको लागि, सुदन गुरुङलाई गृहमन्त्रीबाट निकाल्नको लागि रवि लामिछानेले नै भूमिका खेले भन्ने पनि आरोप लागेको छ नि अहिले।
नै नो, त्यो चाहिँ असम्भव नि कुरा त के भने अरू त अरू कुरो छोडिदिउँ न, खुट्टा तान्यो होला कसैले, ईर्ष्या छ, डाहा छ, 182 जना 82 जनामा सबै त मन्त्री पद खोजेको छ नि त। अब आएको जो मान्छे राष्ट्रमा स्वतन्त्र पार्टीमै थिएन उसलाई गृहमन्त्री पायो, न त ईर्ष्या त हुन्छ नि, डाह त हुन्छ, तर उसको कामले उसलाई टिकायो, उसको कामले उसलाई अडाइदियो के कुरा त्यो पो त। त्यही सुदन गुरुङको आफ्नो कामले उसले देखाइदियो, त्यही उसले त्यो डाह भए पनि के गर्न सक्ने अवस्था थियो। तर यो जब भ्रष्टाचारको कुरा आयो तब उसले थेक्न नसक्ने, आफ्नै भ्रष्टाचारले थेक्न नसक्ने, सामाजिक सञ्जालबाट होइन।
आफ्नो बोझले आफैलाई थिचेको हो।
यस, जस्तो रवि लामिछानेको पनि अघि सहकारीले थिचेको हो नि त, होइन र?
हो
उसलाई पनि त्यही भइदियो। अब यो चाहिँ त्यही दुःख लाग्छ मलाई के कत्रो चाहिँ न बाबा सुदन गुरुङ जान नपरोस्। मैले अस्ति पनि भनेको थिएँ, म चाहन्छु कि सुदन गुरुङ निष्कलङ्क निस्कियोस्, किन म चाहन्छु उसको यो काम अहिले अगाडि बढोस्।
हो।
तर गयो अब के हो, मलाई दुःख लाग्छ।
अब बिचौलियाहरू, भ्रष्टाचारी नेताहरू जो जसलाई सुदन गुरुङले कारबाही गर्न थालेका थिए तिनीहरू हाँसेर ताली बजाएर टाउको उठाएर रमाइरहेको होला यतिखेर। बिचौलियाहरूले दसैँ मनाइरहेको होला यतिखेर। सुदन गुरुङ मात्रै यस्ता व्यक्ति थिए इतिहासमा जसले पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई जेलको हावा केही दिन भने पनि खुवाएका थिए। अब उनीहरूको सबैको यतिखेर त रमाइलो चलिरहेको होला होइन?
रमाइलो चलेको त होला, त तपाईँ सुन्नु भएको छ मुतको न्यानो भन्छ नि, बच्चाले राति पिसाब गऱ्यो भनेदेखि एकैछिन न्यानो हुन्छ, पछि चिसो हुन्छ नि, त्यो उनको बस।
हो, यो रमाइलो धेरै दिन चल्नेवाला छैन भनेपछि।
मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीले म अहिले नै भन्छु, तपाईँहरूले जुन नारा लिएर आउनुभएको थियो भ्रष्टाचार विरुद्ध, आफ्नो पार्टीभित्र हुन नदिने, त्यो देखाइहाल्नुभयो। दुइटै केसमा मन्त्री जस्ताले त्यहाँदेखि हट्न पर्यो, त्यो ठिक कुरा। एउटाले हटाइ नै दिए, एउटाले चाहिँ नि राजीनामा दिए, ओके, त्यो आखिर निस्किनु पर्यो नि।
हो।
त्यस्तो गरेको पार्टीले अब यो सुदन गुरुङले जुन देखाएको बाटो छ त्यो बाटो बिराउनु चाहिँ नि भएन। त्यो त्यस्तै व्यक्ति आउनु पर्यो त्यो पदमा, त्यस्तै काम गर्नु पर्यो त्यो व्यक्तिमा। त्यो अब को आउँछु भन्दा भन्दा पनि कस्तो व्यक्ति, प्रिन्सिपल के पोलिसी तपाईँ दिनुहुन्छ, यस्तो यस्तो क्राइटेरिया भएको व्यक्ति आउनु पर्यो। सुदन गुरुङको आँट, सुदन गुरुङको जोस, सुदन गुरुको त्यो दह्रो खुट्टा, ऊ खुट्टा नकमाउने, नडराउने, भ्रष्टाचार माने उसले लोभ कसैले चाहिँ नि उसलाई पैसा दिँदैमा नडग्ने, त्यो आफ्नो लगानी पो गरेर भिन्दै कुरा हो है। त्यस्तो यङ मान्छे चाहियो हामीलाई। र जनताको मुद्दा जुन लिएर आएको छु त्यसलाई अठोट गर्दा जाने, नडराइकन गुन्डाहरूले पनि खत्तम पार्ने त्यस्तो व्यक्ति तिमी ल्याऊ। हाम्रो त्यो त्यहाँ अरू होइन।
अब बालेन शाहले अहिले गृह मन्त्रालय आफैसँग राख्नु भएको छ। यसको कारण के भने सुदन गुरुङलाई केही समय छानबिन गरे जस्तो गरेर चोख्याएर फेरि गृह मन्त्रालयमा सुदन गुरुङलाई नै फर्काउने चाहना छ अरे बालेनको अहिले।
तपाईँ शब्द चोख्याएर भन्नुभयो नि, चोख्याएर ल्यायो भने त हुँदैन, चोखिन पर्यो। ऊ साँच्चीकै चोखिएर आउँछ भने
विगतमा जनार्दन शर्मालाई सीसीटीभी काण्डमा त्यस्तै गरे त्यस्तै गर्ने,
त्यो बेलामा चाहिँ मिलिजुली सरकार थियो, त्यो कुरै नगर्नु। त्यो त हामी त्यो पुरानो कुरै नगर्नु, किनभने जनार्दन शर्मालाई के भएको थियो त्यो अब त्यो त मिलिजुली सरकार जे पनि हुन्थ्यो होला। यो त एक सुन्नुहोस्, अब त्यही हो।
सुदन गुरुङलाई पनि त्यही गर्न खोजेको होइन बालेनले?
अब त्यो अहिले त्यसरी चाहिँ नि बालेनले यसो गर्ला कि नभनिहालौँ, मेरो भनाइ चोख्याएर ल्याउने विचार हो भने त्यो बिल्कुलै गलत हो। त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमी र जनार्दन शर्मा पार्टीलाई के फरक भन्ने आइसक्यो।
हो।
तर सुदन गुरुङ छानबिन कमिटी पार्टीले गरोस्, सरकारले गरोस्, त्यसमा सुदन गुरुङ आफै चोखिएर आए भने म जस्तो खुसी कोही हुँदैन।
यो काण्डबाट छानबिन भएर छुटकारा पाएर चोखिएर आयो भने चाहिँ,
चोखिएर जेन्युनली हामीलाई चित्त बुझ्ने गरी चोखिएर आयो भने मभन्दा खुसी अरू कोही पनि हुँदैन।
तर चोखिएनन्, चोख्याइयो भने चाहिँ यसमा
चोख्यायो भने त खतम, चोख्यायो भने त उनी पनि जान्छन्, पार्टी पनि जान्छ, पार्टीको प्रिन्सिपल सिद्धान्त नै जान्छ।
सुदन गुरुङको भविष्य के त? यो काण्डबाट चोखिएनन् भने के उहाँको राजनीति सिद्धियो? अब उहाँ फेरि मन्त्री, गृहमन्त्री कुनै पनि मन्त्रालयमा जाने सम्भावना टर्यो। यत्रो आँट भएको यस्तो युवा जोस व्यक्ति चाहिँदैन नेपालको मन्त्रालयमा?
अप्ठ्यारो स्योर चाहिन्छ, तर त्यो व्यक्तिले विचार गर्नुपर्छ कि म पदमा पुग्दाखेरि म निष्कलङ्क हुनुपर्छ, मलाई दाग लागेको हुनु हुँदैन। यो अहिले नेपालमा समस्या रोग भनेको के हो? दुईवटा कुरा नै हो, तिनवटा कुरा इनफ्याक्ट, दण्डहीनता र भ्रष्टाचार, दुईवटा। त्यसो चाहिँ पार्टीहरू फुट्ने, अब अहिले त पार्टी फुट्ने कुरा पनि भएन अहिले चाहिँ नि।
हो हो।
सो दण्डहीनता र भ्रष्टाचार हो। अब यो भ्रष्टाचार नै हाम्रो रोग भएपछि त अब सुदन गुरुङ भ्रष्टाचारमा देखिसकेपछि उनले स्पष्ट दिन नसकेपछि त अब उनको भविष्य त त्यसले गर्दाखेरि त अप्ठ्यारो भयो। के होला पछि नेपालमा जे पनि हुनसक्छ, तर यो अहिलेको लागेको दाग चाहिँ नि सहिलोसँग जाँदैन। उनले निष्कलङ्क निस्के राम्रो, उनले आफै निर्दोष भएर निस्किन सके एकदम राम्रो, हामी सबै खुसी हुन्छौँ। तर त्यो हुन सकेन भनेदेखि त्यो दागै लिएर अगाडि बढ्यो भनेदेखि पोलिटिक्स उनको लागि चाहिँ नि अँध्यारो नै छ।
सुदन गुरुङको लागि अब राजनीति अँधेरो छ।
अँध्यारो छ, अगर चोखिन सकेन भनेदेखि
उहाँले त्यो राजीनामा दिँदै गर्दाखेरिमा फेसबुकमा लामै स्ट्याटस लेख्नु भएको थियो, मेरो 76जना भाइ बहिनीहरूको ज्यान गएर बनेको सरकार हो यो, राज्य सञ्चालन राम राज्य खोज्ने हो भने आफूले नैतिकता पनि देखाउनुपर्छ भनेर उहाँले राजीनामा त्यो तरिकाले दिनुभयो। अनि बिस्तारै के हो कुरा काण्ड खुल्दै जाला पनि भन्नुभएको छ। यो हिसाबले हेर्दाखेरिमा सुदन गुरुङ त्यो स्ट्याटस लेखाइ हेर्दाखेरिमा ढुक्क छन्, म फेरि गृह मन्त्रालयमा फर्किन्छु भन्ने कुरा।
त्यो त उनले देखाउनै पर्छ। आखिरमा चाहिँ सुदन गुरुङ नै हुन्, ऊ देखिया तर्सिने मान्छे पनि होइन, ऊ
हाँस्दै निस्किए मन्त्रालयबाट छोडेर जाँदाखेरिमा पनि।
डगमगाउने मान्छे पनि होइन। मैले देखेँ उसमा हिम्मत एकदमै भयङ्कर छ, ऊ डराउँदैन, ऊ भने जस्तो स्टेप पनि लिन सक्छ। अब उसले अहिले जेनजीको वफादारिता देखायो, जेनजीको यति मान्छे बच्चा मरेका छन्, म त्यसलाई चाहिँ नि त्यसको चाहिँ त्यसको इमान्दारिताप्रति देखाएर म राजीनामा दिन्छु भनेका छ नि, एकदम ठिक हो। सो देखिन्छ डेफिनेटली ऊ डराउने मान्छे त हुँदै होइन। डराउने भावे ओली लेखकलाई अब अहिले अब उता रेड कर्नर नोटिस छैन देउवाको श्रीमतलाई, उता ओलीलाई, उता चाहिँ प्रचण्डलाई, ओ न
हो हो, त्यसरी नडराउने मान्छे आफू चोखो हुनुपर्थ्यो क्या पहिला।
आफै अब त्यही हो। त्यसै डेमोक्रेसीमा भनेको त्यही हो। तपाईँ डिक्टेटरसिप छ भने त जति बदमासी गर्नु देखिहाल्ने, तिनवटा टाउकेले डेमोक्रेसीभित्र त हामीलाई क्वाप्प खाइदिए।
हो
जो तिनवटा ओली प्रचण्ड देउवा त नेपाललाई 22 वर्ष खत्तम पारे नि त, त्यो डेमोक्रेसी थियो नि त। तर अहिले आएर हामीले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन मान्छे म्यान्डेट दिए नि, त्यो स्वच्छ छविको लागि दिएका थिए, यिनले भ्रष्टाचार निर्मूल गर्छ भनेर दिएका थिए। त्यस्तो अवस्थामा यिनले देखाइ पनि दिए, एउटा मन्त्री निकाले, एउटा राजीनामा दिन पर्यो, देखाएका छन्।
हो। यो 26 दिनभित्रमा डाक्टर साहब, 26 दिनभित्रमा बालेन सरकारका दुईवटा मन्त्रीहरू बर्खास्त या राजीनामा हुनुलाई चाहिँ के बालेन सरकारले मन्त्री बनाउने बेलामा पूर्व तयारी आफ्ना मन्त्रीहरूको बारेमा जाँचबुझ नगरिकन सिधै जो आउँछ त्यसलाई मन्त्री बनाइदिएको रहेछन् कि, नत्र भने एक महिनाको बिचमा दुई दुईवटा मन्त्रीहरू बर्खास्त हुनु चाहिँ यो बालेन सरकार सफल हो कि असफल हो?
तपाईँले भन्नुभयो बालेन सरकारले राम्रोसँग नबुझिकन गए, बालेनले के बुझ्ने? ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर पनि होइन, लास्टमा फुसुक्क भित्र पस्या मात्रै हो। रवि लामिछानेले तपाईँ आउनुहोस्, तपाईँ जित्नुहोस्, हामी तपाईँ चाहिँ प्रधानमन्त्री बनायो भन्दै हो। सो he knows, उसले त यहाँभित्र त कसो चिनेकै छैन मेरो विचारमा त। 182 कोही चिने होला छैन नि।
छैन।
भनेदेखि उसले त त्यो पार्खी गर्ने त टाइमै कसरी गर्ने, तत्काल मन्त्रीमण्डल बनाउनु पर्यो, यति छिटो बनाए बनाइ पनि हाले, डिसिसन गर्नु पर्यो, गरे। त उसले चाहिँ त्यो उसले त्यहाँ रवि लामिछाने जति मान्छे चिन्या होलान्, रवि लामिछानेले जो गुण अवगुण चिन्या होला हरेक व्यक्तिको त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो बालेन शाह चिन्ने चान्सै छैन हो। त्यो लिँदाखेरि तिनीहरू थिङ्क ट्याङ्क बसेर यो अलिकति होमवर्क गरेर गराएपछि हुन्थ्यो, होमवर्कमा पुगेन कि तपाईँ एट the same time Sudan गुरुङलाई किन लियो भने हाम्रो प्रश्न थियो, तर जेनजीकोबाट ऊ आएको थियो।
हो,
ती मन्त्रीहरूमा एउटै व्यक्ति जेनजीबाट आएको भनेर उसको रिप्रेजेन्टेसन भनेको त मात्रै हो, उसलाई लिनै पर्यो
सुदन गुरुङ हो। तर यसरी हेर्नु डाक्टर साहब, अब जस्तो रवि लामिछाने र बालेन शाह पक्षको कुरो आइ नै हाल्छ राजसभाभित्र, जसले जे भने पनि त्यहाँ दुईवटा फ्याक्टर छ, त्यो हिसाबले मन्त्री पनि दुईवटा फ्याक्टरबाटै बनेको छ, एउटा रवि लामिछाने फ्याक्टरबाट, एउटा बालेन शाह फ्याक्टरबाट।
छ।
यो जो एक महिनाको बिचमा जो दुईजना मन्त्रीहरू बर्खास्त भए नि, त्यो दुवैजना बालेन शाह फ्याक्टरका मन्त्रीहरू हुन्। सुदन गुरुङ पनि बालेन शाहले बनाएका हुन्, अस्ति श्रम मन्त्री दीपक कुमार शाह पनि बालेन शाहले नै बनाएका हुन्। त्यो हिसाबले हेर्दाखेरिमा बालेन शाहले बनाएका मन्त्रीहरूमा यति कमजोरी, बालेन शाहले आफैले बनाएको भनेपछि त पक्कै पनि सुझबुझ त गर्नै पर्थे, किन गरेनन्?
त्यसै बालेन शाहले के गरौँ, सुदन गुरुङ त्यति पावरफुल भएर जेनजीको आन्दोलनमा टेकेको सरकार, जेनजीको आन्दोलनबाट यत्रो 2/3 मत जनताले दिएको छ, त्यसै दिएको छैन, जेनजीको आन्दोलनको आडमा दिएको छ भनेदेखि त्यो आडमा खम्बा भएर बसेको सुदन गुरुङलाई कसरी नलिने, लिनु त पऱ्यो नि।
हो,
हामीले भन्यौँ किन ल्या, उनले त बाध्यता थियो, लिनु पऱ्यो, उपाय नै भएन उनलाई, किनभने जेनजीको रिप्रेजेन्टेसन भनेको उयो थियो, सुदन गुरुङ भइदियो। त्यसले बालेन शाहले त्यो पार्की गरेर यो हुन्छ कि त्यो लिन उसले गरे होइन, उसले चोइसबाट होइन कि बाध्यताबाट लिएको।
त्यो तौलिएर जोखेर लिएको होइन।
त्यस जस्तो रवि लामिछानेले बाध्यताबाट बालेन शाह ल्यायो हो नि त, नभए किन लिनुपर्छ त्यो बाध्यता, उसको निजी बाध्यता र उसको आशा के ऊ आयो भनेदेखि पार्टीले बढ्ता भोट पाउँछ, त्यो पक्का दुइटै मिल्यो नि त, होइन?
तर अहिले त चुनाव जितिसकेको थियो, चुनाव जितौँला, जनताको समर्थन पाउँला भन्ने पनि केही थिएन। अहिले त जसलाई मन्त्री बनाइदियो भने मिल्थ्यो। बालेन शाहले सुदन गुरुङ जस्तो विवादित व्यक्तिलाई नै मन्त्री बनाउनु पर्छ जरुरी त थिएन नि।
सुदन गुरुङ कहाँको विवाद थियो?
आयो त विवाद अहिले,
अहिले आयो नि त, अहिले आएर त उसले हट्नु पर्यो।
आर्थिक अपारदर्शिताको कुरा व्यापक आयो।
अहिले आएर उसले जेनजीको आन्दोलन लगत्तै पछि या जेनजीको आन्दोलनमा सुदन गुरुङलाई आर्थिक के आरोप लागेको थियो र थिएन नि। कुरा त के आयो त्यसपछि किन पो भन्छ नि त साँच्ची भन्नु त, होइन? त्यो चाहिँ त्यो आर्थिक दाग लागेकै थिएन, उनलाई त बरु हाई हाई थियो के, बरु हामीले चाहिँ बरु आरोप लगाएको थियो नि, किन तिमीले सुजिता कार्कीको खुट्टामा ढोग्यौ, किन तिमीले सुजिता कार्कीले चाहिँ यही संविधानमा चाहिँ नि शपथ दिन लगायौ, तिमीले त्यहाँ बम भने त्यो रक्षा बम त ती थियो तिमीहरू दुईजना।
हो हो।
मैले कसरी भने तिमीले किन यस्तो अनैतिक काम गरेको? सुशीला गुरुङले त भन्नु पर्थ्यो म यो संविधान टेकेर शपथ दिन्न, म जेनजीको आन्दोलनमा बसेर अन्तिम सरकार संविधानमा शपथ दिन्छु भन्नु पर्थ्यो नि त। त्यो किन सुदन गुरुङ? अन्त मेरो आरोप त त्यता नैतिकताको आधारमा मेरो थियो, गर्न पर्ने कुरामा उसले स्ट्यान्ड लिएन, मेरो त्यतापट्टि पो मेरो आलोचना थियो त। त्यो यतापट्टि त जब आयो मन्त्रीमण्डल बनाउने कुरामा त बालेन शाहको अरू उपाय नै छैन, किनभनेदेखि जेनजीको रिप्रेजेन्टेटिभ भनेको सुदन गुरुङ थियो, उसलाई त सबैले सिफारिसमा आउनु।
बालेन सरकारको सबैभन्दा आशा लाग्दो र चर्चित व्यक्ति सुदन गुरुङले हिजो गृहमन्त्री पदबाट राजीनामा दिनुभयो। गृहमन्त्रीबाट राजीनामा दिइसकेपछि सुदन गुरुङको समर्थकहरू अहिले निकै दुखी भएका छन्, चित्त दुखाएका छन्। सुदन गुरुङले राजीनामा चाहिँ दिइहाल्नु नपर्ने थियो, प्रश्न उठेकै भरमा सबैले राजीनामा दिन थालिसकेपछि त भोलि बालेन शाहमाथि पनि प्रश्न उठ्यो भने त बालेन शाहले नि के राजीनामा बुझाएर हिँड्ने भनेर मान्छेले प्रश्न गरिरहेका छन्। तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब यो सुदन गुरुङको राजीनामालाई?
तपाईँले भन्नुभयो यहाँ सुदन गुरुङका समर्थकहरू दुखी भएको छन्। म समर्थक होइन, तर म दुखी भएको छु, किनभनेदेखि यसले साँच्चीकै एक दिशा लिएको थियो, राम्रो दिशा लिएको थियो, त्यसलाई खालि ट्र्याकमा मात्रै राम्रो बसाल्न पाएको भएदेखि यो अगाडि बढ्थ्यो। अब हेर्नु, अब एकै महिना बितेको थिएन।
हो।
मैले भनेको थिएँ सम्पत्ति अहिले तत्काल किन देखाएको बाबा, 3 महिना टाइम थियो तिमीहरूलाई हो, खुब राम्रो पारदर्शिता देखायो, तपाईँ अल्झिन्छ तिमीहरू भन्दा थिएँ मैले भनेको थिएँ तिमीहरू अल्झिन्छौ अल्झिन्छौ अल्झी।
हो।
अब सुदन गुरुङको राजीनामा मलाई असाध्यै दुःख लागेको छ, तर तपाईँ भन्नुभयो नि उसका समर्थकहरूले भन्दैछन् राजीनामा तत्काल दिनु नपर्ने। मैले पनि त्यही कुरा अस्तिसम्म भन्दै थिएँ, राजीनामा तत्काल दिनु पर्दैन, आरोप मात्रै हो नि यो त। तर त्यहाँ प्रब्लम एक दुई पऱ्यो। के प्रब्लम पऱ्यो भनेदेखि हामीले भन्टायौँ सुदन गुरुङले सेयर किनेको हो न, सेयर किनबेच गरे तपाईँले कति सेयर किन्नु भएको छ मलाई थाहा छैन, तपाईँहरू के सेयर किन्नुहुन्थ्यो अहिले त्यसरी।
हामी धितोपत्रबाट किन्छौँ, उहाँको संस्थापक सेयर रहेछ।
तर नर्मली हामी किन्ने चाहिँ सेयर मार्केटबाट हो, ओके।
हो,
किन्दाखेरि दलाल मार्फत हुन्छ, दलालले बताउँछ कम्पनी कसको मालिक के थाहा हुँदैन, यो कम्पनीको सेयर भ्यालु बढ्दैछ भन्छन् किन्यो, घट्दैछ भन्यो बेच्यो, त्यही नै हो।
ब्रोकर मार्फत।
मैले पनि सुदन गुरुङले भने यति मात्रै क्लियर गरिदिऊ कि तिमीले दलाल मार्फत किने हो कि या तिमीले जानी जानी दीपक भट्टको चिनजानबाट उसको डाइरेक्टली उसको मार्फत किनेको हो, उसको कम्पनीको सेयर, त्यो प्रश्न देखाउँछ। मैले तिमी यति मात्रै क्लियर गरिदियो कुन दलालबाट किनेको हो, किने भएदेखि दलालको नाम दियो हामीलाई, हामी उसलाई सोध्छौँ। मैले भनेको थिएँ मलाई लाग्छ कि त्यो एकदम सही पनि कुरा थियो, त्यति उसले दलालको नाम या दलालबाट किनेको भएदेखि त्यतिमा दिनु पाए ऊ क्लियर नै हुन्थ्यो। अनफर्चुनेट त्यो होइन रहेछ।
तर यहाँ त्यही त अहिले सुदन गुरुङले हिजो राजीनामा दिएर गइसकेपछि अहिले माइती घरतिर प्रदर्शन हुन थालेको छ, सुदन गुरुङ फिर्ता गर, सुदन गुरुङलाई फिर्ता गर, सुदन गुरुङले राजीनामा दिनु गलत हो भन्ने तरिकाले प्रदर्शन नै गर्न थालिसकेको छ। यो प्रदर्शनको अर्थ छ कि छैन अब?
होइन, अर्थ त अब नेचुरल हेर्नुहोस्, मित्र हुन्, सँगै लडेका हुन्, आखिर सुदनको त त्यो सडकमै थियो नि त त्यो दिन।
हो।
सुदनको सुरु ऊ त त्यो मेन एक्सन ठाउँमा चाहिँ हुन त म पनि त्यहाँ छु, तर म त्यहाँ यता कुनामा छु है, ऊ त त्यहाँ थियो, सो ऊ एक्सनमै थियो। भनेदेखि नेचुरल समर्थक धेरै हुन्छन्, तर समर्थकहरूले बुझ्नुपर्छ नि आफ्नो अलिकति देखाऊ, समर्थन देखाऊ, तर अहिले कुरा त अर्कै छ। जेनजीको आन्दोलनको कुरा होइन कि अहिले त भ्रष्टाचारको कुरा पऱ्यो। त्यसैले सुदनको राजीनामा दिन पर्दैन भन्ने कुरो पनि आउँदैन, किनभनेदेखि सबै मुद्दा हेरेपछि त दिन पर्ने अवस्था आइसकेको थियो। ओके, त्यसैले उसलाई नहट भन्नु पनि मिल्दैन, हट्नै पर्ने थियो। समर्थन देखाउनु ठिक छ, युवा छन्, केटाकेटीहरू छन्, देखाउनु पनि पर्छ, जोस पनि छ। तर यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार या स्वतन्त्र पार्टीलाई यसले धेरै आडे। बरु के हुन्छ भने यी अन्य दलहरू जो राष्ट्रिय स्वतन्त्र पार्टी अगेन्स्टमा छन्, मन्त्रीमण्डलको अगेन्स्टमा छ, उनलाई बल पुग्छ। सो यिनले विचार गर्नु, हाम्रो यो आन्दोलनबाट बल कसलाई पुग्छ भनेदेखि सुदन गुरुङलाई पुग्दैन, विरोधीहरूलाई पुग्छ। के तिमी त्यो चाहन्छौ त? तिमी आज जेनजीको आन्दोलन टेकेर बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई या पार्टीलाई तिमी अहिले नै कमजोर बनाउन चाहन्छौ, अरूको साथ तिमीले जे गर्छौ अहिले साथ उनको हुन्छ, त्यो उनको साथ तपाईँ दियो भने त तपाईँले घात गरेन त। जुन पार्टीले तपाईँ समर्थन दिनुपर्थ्यो तिनको अगेन्स्टमा त्यो घात भएन। सुदन गुरुङको फर्म नभएर जो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले घात हुने कुरा गर्नुभएको छ, होस गर्नुहोस्, बी केयरफुल। अपोजिसनलाई ह्यान्डल नदिनुहोस्। अहिले अपोजिसनलाई तपाईँकै पार्टीलाई ठोक्ने चाहिँ नि हतियार नदिनुहोस् तपाईँहरू।
अब अहिले सबैभन्दा इन्ट्रेस्टिङ कुरा, सबैको चासोको विषय रहेको कुरा, अब बालेन शाहले गृहमन्त्री कसलाई बनाउँदैछन्? अहिलेसम्म त बालेन शाहले आफैसँग राख्नु भएको छ गृहमन्त्री, तर अब आफैले सबै सम्हाल्न सक्दैनन्, केही दिनमा नयाँ गृहमन्त्री नियुक्त गर्नु जरुरी हुन्छ बालेन शाहलाई। कसलाई गृहमन्त्री बनाउँदैछन् भन्ने निकै चासोको विषय रहेको छ। अब चर्चामा रहेको नाम अनुसार बालेन शाहको नजिकको पात्र राजु पाण्डेलाई बालेन शाहले गृहमन्त्री बनाउँछन् भन्ने पनि चलेको छ। यता अमरेश कुमार सिंहको नाम पनि चर्चामा आइराखेको छ। रवि लामिछानेसँग दोहोरो भेटघाटमा अहिले व्यस्त हुनुहुन्छ अरे अमरेश कुमार सिंह। फेरि रवि लामिछानेको विश्वास पात्र भनेर चिनिएको अर्को दीपक बोहरा पनि हुनुहुन्छ। यो तिनजनाको नाम निकै चर्चामा छ अहिले प्रधान के अरे गृहमन्त्री बन्नको लागि। कसलाई गृहमन्त्री बनाउँदा ठिक होला अहिले?
यो तिनैजना हुँदैन, किनभने त्यो व्यक्तिगत कुरा पऱ्यो।
तिनैजना हुँदैन?
अब म तपाईँलाई सल्लाह दिन्छु, यो सल्लाह उनीहरूले मानुन्। यिनीहरूको थिङ्क ट्याङ्क बसोस्, माथिल्लो तहको संस्थापकहरू खास गरिकन र बालेन शाह प्रधानमन्त्री नातामा आउनै पर्यो, बसुन्। 5-6 जना छन् तिनीहरू त्यहाँ, स्वर्णिम वाग्ले हुनुहुन्छ, डिपी आर्य, अब डिपी आर्य नभए तापनि उसले सल्लाह दिन सक्छ नि, गरेर चाहिँ नि बसुन्, क्राइटेरिया तयार गरौँ, कस्तो मान्छे आउनु पर्यो।
हो, दिपेन्द्र त अहिले हुनुहुन्न।
न एक दुईवटा कुरा थाहा छ, सुदन गुरुङ जस्तै हुनु पर्यो, जोस जाँगर त्यस्तै हुनु पर्यो, हटिक स्वभाव पनि नडराउने खालको हुनु पर्यो, तर भ्रष्टाचार बिल्कुलै नलागेको चाहियो।
हट्टी स्वभावको हुनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको फिलोसफीमा विश्वास गर्ने मान्छे चाहियो, होइन? कुनै पार्टीबाट आएर गएर ऊ पार्टी चट्ट छोड्यो, यो पार्टी चट्ट छोड्यो, त्यस्तो खालको व्यक्ति हुनु भएन। भनेदेखि यो सबै पहिले क्राइटेरिया बनाऊ तिमीहरू, बा व्यक्ति मेरो नजिकै यो छ यसलाई बनाउँछु, मेरो नजिकै त्यो छ, त्यो गऱ्यो भने खतम भयो। अनि तिम्रो पार्टी तिमी र ओलीमा के फरक पर्यो?
अनि प्रधानमन्त्रीलाई सहयोग गर्ने मान्छे चाहियो नि त गृहमन्त्री भनेको।
यस, अब नेक्स्ट पाउनुहोस् न, पाउनुहोस् न, नेक्स्ट कुरा हो, बुझेँ मैले।
त्यसको हिसाबमा त अहिले त दाहिने हातै हो र राजु पाण्डे त बालेनको।
तर व्यक्तिगतमा जाने बित्तिकै ओली र प्रचण्डबाट र देउवामा फरक हुँदैन के? क्राइटेरिया बनाऊ, क्राइटेरिया अनुसार तिमी क्यान्डिडेट 5 6 3 4 नाम आउँछ। बालेन शाह बस्छ, आज प्रधानमन्त्री इन्टरभ्यू ल्याऊ, रवि लामिछाने बस्छ, तिमी सबै बस्छ इन्टरभ्यू ल्याऊ, कति सहयोग माने इन्टरभ्यू त हो नि, जब हो यो त। जबको पहिले तिमीहरू छान, छानेपछि चाहिँ 3टा क्यान्डिडेट बनाऊ, 3टा क्यान्डिडेट, अनि बालेन शाहले because prime minister भएको पहिलो चोइस बालेन शाह दिनु, पहिलो चोइस, किन उसले त काम गराउनुपर्छ, काम लिन पनि पर्छ।
जागिर हो। हो।
त्यसैले पहिलो चोइस थिङ्क ट्याङ्कले बसेर पहिले 3टा छान, तर क्राइटेरियाबाट छान, कसको नजिकै को छ, कसको लङ्गोटियार को छ, कसले कसलाई के पोसेको छ, कसले कसलाई खाना दिएको छ, त्यो होइन। हामीलाई चाहियो क्राइटेरियाबाट गर। अब पारदर्शी जनता हामी पनि सुन्न पाऊँ कि चाहिँ यो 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 क्राइटेरियामा यो 3जना छानिएको छ हामी सुन्न पाऊँ। अनिखेरि त्यसपछि फर्स्ट चोइस बालेन शाह दिनु, ऊ प्रधानमन्त्री भएको हुनाले 3जना हामी सब प्रधान, बालेन पनि त्यहाँ छ, रवि पनि छ, सोरेन पनि होला, 5-6 जना होलान्, संस्थापकहरू छन्, उनले सबै मिलेर र यो 3जना हामी छान्यौँ भने अब फर्स्ट चोइस बालेनलाई दिनुपर्छ प्रधानमन्त्री नाताबाट। अनि त्यही हिसाबले छान। तर राजु पाण्डे उसको नजिकै, अमरेश कुमार उसको नजिकै, अब ऊ चाहिँ अर्को चाहिँ दीपक बोहरा उसको, त्यो हिसाबले गऱ्यो भने तिमीमा देउवामा चाहिँ के फरक हो?
अमरेश कुमारको नाम चाहिँ गृहमन्त्रीमा निकै चर्चामा छ क्या अहिले। यो चाहिँ राजु पाण्डे के अरे राजु पाण्डे, दीपक बोहरा र बालेनको रविको भए पनि अमरेश कुमारको नाम चाहिँ किन पनि चर्चामा छ भन्दाखेरिमा उहाँलाई केही समय अगाडि एउटा उद्योग मन्त्रालय दिएको थियो, ऊर्जा हो कि उद्योग के दिएको थियो, उहाँले लिन मान्नु भएन, उहाँले अझै पावरफुल मन्त्रालय खोज्नुभयो, सायद उहाँलाई गृहमै त्यतिखेर चाहना थियो, उहाँले जोस् त्यो बेला पाउनु भएन।
अब यसो हेर्दाखेरिमा गृहमन्त्री खाली छ, शक्ति सन्तुलन पनि मिलाउनु छ, किनभने अमरेशको कारणले मधेसमा एउटा राम्रै जनमत पनि पाएको थियो रासोपाले। त्यो हिसाबले हेर्दा पनि अमरेश अहिले निकै बलियो क्यान्डिडेट जस्तो देखिन्छ गृहमन्त्रीको लागि।
हामीले अहिले कुन ठाउँमा के समर्थन बढ्ता भन्दा पनि काम गर्न सक्ने, मुलुक हाँकेर अगाडि लग्न सक्ने व्यक्ति चाहिएको छ। मैले अहिले तपाईँ सुरुमा क्राइटेरिया के भने, पार्टी छोड्दै यो पार्टीबाट त्यहाँ, त्योबाट त्यहाँ, ट्याको ट्याँ ट्याको ट्याँ गर्ने त्यस्तो व्यक्तिले काम लाग्दैन। फिलोसफी छैन, सिद्धान्त छैन र उनको चाहिँ नि प्रतिबद्धता हुँदैन। आज म कङ्ग्रेस, भोलि म एमाले, पर्सि म रासपा, त्यस्तो मान्छे काम लाग्दैन। त्यसैले हामीलाई चाहियो जो व्यक्ति क्राइटेरिया बनाउँदाखेरि क्राइटेरिया गरेपछि यो व्यक्तिले मुलुकलाई हाँक्न सक्छ। सुदन गुरुङले के देख्यो भनेदेखि हामीलाई पहिले कति शङ्का लागे तापनि कसरी हाँक्यो, हामीले विश्वासै गर्न नसक्ने गरी हाँक्यो, कति प्रशंसा हामीले गऱ्यौँ, त्यस्तो व्यक्ति हामीलाई चाहियो।
हो।
र दोस्रो कुरा त्यहाँ हेर्दाखेरि हामीलाई नयाँ अनुहार चाहियो। हामीलाई पार्लियामेन्टमा सर्ट खोलेको व्यक्ति मात्रै चाहियो होइन कि हामीले पार्लियामेन्टमा आफ्नो जिउ खोल्ने व्यक्ति होइन कि हामीलाई मुलुकलाई नै अगाडि लग्न सक्ने व्यक्ति हामीलाई चाहियो। त्यसैले नयाँ अनुहार सकेसम्म चाहियो हामीलाई।
अहिले तपाईँले रासोपाभित्र भएका यी सांसदहरू मध्येमा सुदन गुरुङ जस्तै काम गर्न सक्ने, सुदन गुरुङ जस्तै एक्सन ओरिएन्टेड, त्यत्तिकै हट्टी स्वभावका अर्को गृहमन्त्री अब यो मुलुकले पाउँछ जस्तो लाग्छ तपाईँलाई अहिले तत्कालको लागि?
182मा पनि पाउँदैन भनेदेखि त तब यो मुलुकलाई त हामी चाहिँ बाई बाई भन्ने हुन्छ। 182 जना छन् बाबा, के एउटा नहोला त के? के सुदन गुरुङ चाहिँ के भगवान्ले भिन्दै जन्तु क्रिएट गरेको हो त? होइन नि, नै नै कुरै छैन।
सुदन गुरुङमा जतिको हिम्मत त देखिएन भन्छ नि अहिलेसम्म कसैको पनि।
होइन, तपाईँ ट्राई गरेको छैन नि त। 100 मै चिन्दिनँ मान्छे, I agree. बालन शाहले त चिन्ला, कमसेकम रवि लामिछाने त चिन्लान्, स्वर्णिम वाग्ले त चिन्ला, केही नभए डिपी अर्याल जो त्यो संस्थापक हुन् उनीलाई सोधे पनि उनले पनि त बताउनु। 182 जनालाई एउटा पनि सुदन जस्तो मान्छे नहोला कि हामी त्यति खोक्रो छौँ, के कुरा गरे?
प्रशासन बुझेको, कानुन बुझेको त पाइएला, तर सुदन गुरुङ जत्तिकै हिम्मतिलो आँटिलो चाहिँ नपाइएला कि क्या हो भन्ने छ क्या अहिले।
हेर्नुहोस्, त्यस्तो भन्नै मिल्दैन। त्यसो भन्यो भने तपाईँ अहिले नै सबैले यसो नहोच्याउनुहोस् न। त्यो भित्र भएका सबै लुते हुन् त, तपाईँको हिसाबले त सबै लुते हुन्, कानुन बुझेका छन्, प्रशासन बुझेका छन्, तर बिल्कुल बेकारमा लुतेहरू सुदन जस्तो कोही पनि डरो छैन, त्यो भन्न मिल्दैन।
आजसम्मको इतिहासमा त्यस्तो देखिएन नि त, त्यो कारणले पनि हामीले रिफरेन्स।
होइन, तपाईँले कसरी भन्नुहुन्छ? अरू कोही ट्राई भएकै छैन नि त, ट्राई गर्नुहोस् न त, अनि थाहा भइहाल्छ नि। पहिलोचोटिमा संसदमा 21 जना थिए, मा 4-5 जना मन्त्री भएका हुन्। I agree, त्यहाँ त्यस्तो डह्रो मान्छे देखेन, हुन चाहिँ रवि लामिछाने त्यो डह्रो देखेन। त ट्राई गर्नुहोस्, अन्य नै भन्न सकिन्छ, तर मै जान्दिनँ, तर रवि लामिछाने त जान्लान्, डिपी अर्यालले त उनी कम सल्लाह दिन सक्छन्, र बालनले केही न केही त चिन्लान्, स्वर्णिम वाग्लेले चिन्लान्, उनका संस्थापकहरू छन् नि त्यहाँ त, उनले चिन्लान्। बाबा यो माने अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टी बिल्कुल लुते खुट्टा कमाउने त्यो खालि नभन्नु न हामीहरू, यिनीलाई किन मनोबल गिराउनु अहिले? हो, सुदन अद्वितीय थियो, देख्यौँ त्यही उसले काम, उसको काम गराएबाट अद्वितीय देखिएको थियो। त्यस्तै व्यक्ति अर्को हुन्छ, सुदनलाई सोध्नुहोस् न, उसलाई पनि थाहा हुनसक्छ। सुदनलाई सोध्नुहोस्, सुदनले भन्छ म जस्तो यो मान्छे भन्न सक्छ नि उसले पनि त।
अब त्यसो भए जो आए पनि जे होस् सुदनको जुन अहिले गरेको काम छ त्यहीलाई कन्टिन्युटी गर्ने खालको आउनु पर्यो।
जस्तो कन्ट्रीमा गर्नै पर्ने हो, के कुरा गरे? यो त नत्र नानाकाई स्टाइल भइहाल्यो नि, नानाकाईले खोल्न खोज्यो, प्रचण्डले रोकिदियो, सिधो कुरा। अहिले सरकार चार्ज आउँछ, अहिले हेर्नुहोस् होला, आज नआउला भोलि आउँछ। के आउँछ भनेदेखि बिचौलियाहरूलाई बचाउन तिमीले सुदनलाई चाहिँ निकाल्यो भने त्यो नेक्स्ट आउँछ। कोही भन्दैन कि सुदनले यसलाई क्लियर गर्न सकेन, उसले हट्न पऱ्यो आफै, त्यो भन्दैन। अब यहाँ अब अपोजिसन ग्रुपले के भन्छ भनेदेखि नेक्स्ट आउँछ, पहिले त्यही सुदनलाई चाहिँ निकाल निकाल भने, अब जब नि हटाउनु पर्यो, अब के भन्छ भने ए बिचौलीलाई बचाउनलाई उसलाई हटाइदियो, ओली प्रचण्ड भ्रष्टाचारीहरूलाई बचाउनलाई फाइल खोल्न नदिनलाई गऱ्यो।
हो,
अब त्यो आरोप त्यही व्यक्तिले त्यो आरोप लगाउँछन्। अब बस त्यही हो।
घिनलाग्दो राजनीति भने यही हो।
त्यसैले यताउता सुन्न हुँदैन। अहिले हामीले त्यही लाइनमा चल्नै पर्छ। सुदनलाई ले चोखेर, चोखाएर होइन, चोखेर आउँछ भनेदेखि सुदनलाई नै ल्याउनुपर्छ। चोखिएन भनेदेखि तब उनलाई पनि सल्लाह, उनसँग सल्लाह लिने, उनी अछुत होइन नि बाबा, अछुत होइन, केही दाग लाग्यो अछुत होइन, पार्टीमा त छन् नि, काम देखाएका छन्, अछुत होइन, उनी सल्लाह लियो, कस्तो व्यक्ति चाहिँ हुन्छ?
अब रासोपाभित्रबाट नभए पनि प्रतिपक्षकै हिसाबले हेर्ने हो भने पनि अहिलेको गृहमन्त्रीको लागि योग्य व्यक्ति हर्क साम्पाङ पनि हो जस्तो देखिन्छ। हर्क साम्पाङलाई गृहमन्त्री बनाइदिँदा कस्तो होला अहिले?
असम्भव, कसरी दिने?
अब 182 आफ्नै सांसदहरू छन्, त्यो हुँदाहुँदै हर्क साम्बाङ दियो भने भोलि पार्टी फुट्दैन? के कुरा गरे, के भन्ला मान्छेले, सांसदले के भन्ला? हामी यहाँ छौँ, हामी सबैलाई मन्त्री पदको आशा छ, बाहिर आएर फुसुक्क ल्याउने। हर्क साम्बाङ डेफिनेटली काबिल, हर्क साम्बाङ प्रधानमन्त्री हुन काबिल छन्। साँच्ची भन्दा बालन या हर्क साम्बाङ भन्यो भने त म त अहिले पनि भन्छु बालनभन्दा हर्क साम्बाङ धेरै काबिल छन् प्रधानमन्त्री हुनलाई पनि।
हो। हो, तर जनमतले त्यो दिएन।
पहिले पनि मैले भनेकै हुन्छु, मैले जन्म त कसरी दिन्छ त? हर्क साम्बाङ पूर्वमा एक सानो पकेटमा बसेको थियो नि त, त्यही पनि 7वटा सिट त ल्याए नि।
हो।
अहिले पनि म भन्छु चान्स पाएर ठुलो यो 5 वर्षभित्र हर्कले पूर्वदेखि पश्चिमसम्म जितेर यसै जितेर आयो भने प्रधानमन्त्री हुन लायक ऊ बालनभन्दा उही लागेको छ नि त, के कुरा गरे।
छ।
तर अनफर्चुनेटली उसको सानो समूह छ, तर उसलाई अहिले गृहमन्त्री लायक त छ, तर दिन मिल्दैन, दिन मिल्दै मिल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउँछ।
तर अहिले पार्टी यो व्यक्ति भन्दा पनि जो योग्य छ, जो काबिल छ, यो देशको लागि चाहिने व्यक्ति जो छ त्यो पहिला बनाउनु पर्ने जरुरी छ क्या यहाँ प्राथमिकता।
आज हामीले राष्ट्रिय सरकार बनाउने अवस्था छैन। जब क्राइसिस परेको हुन्छ राष्ट्रिय सरकार बनाउनु पर्छ, सबै दलबाट लिएर गरिन्छ, त्यसलाई राष्ट्रिय सरकार भनिन्छ, सर्वदलीय सरकार भनिन्छ। त्यो गर्ने क्राइसिसको टाइममा हो। अहिले हाम्रो क्राइसिस, हाम्रो न बाहिरबाट अहिले भित्र क्राइसिस परेको छैन, समस्यामा मुलुक छ। त समस्या हामीले आफै बनाएको भ्रष्टाचारको हो। त्यसैले हामी क्राइसिसमा छैनौँ, समस्यामा छौँ, डिप समस्यामा छौँ। त्यसैले अहिले पार्टी बाहिरबाट लिने एकल सरकार आएपछि एकल सरकारले गर्नुपर्छ हो। मिलिजुली सरकार भए अहिले हर्क साम्बाङ प्रधानमन्त्री बन्न सक्छ, सही कुरा छ।
हो,
आज उसको 7वटा सांसद छन्, अब त्यहाँ एमालेको यति उसको यति सबै भए अहिले मिलिजुलेर गर्दाखेरि हर्क साम्बाङ त प्रधानमन्त्री बन्नु भन्ने अवस्था पनि आउँथ्यो। जस्तो पहिले नारायणमा बिजुक्छेलाई मलाई थाहा छ 36 सालदेखि नै उनलाई प्रधानमन्त्रीको अफर आएको हो नि त, 36 सालदेखि, किन मैले राम्रो चिनेको छु।
हो।
पञ्चायतकालमा पनि उनलाई प्रधानमन्त्रीको पद अफर राजाबाट अफर भएको छ भनेदेखि उनलाई त जहिले पनि अफर उनले लिएन नि त। तर त्यो ऊ त सानो पार्टी हो नि त, उसको चाहिँ जस्तो उनलाई अफर दिएको थियो हर्क साम्बाङ अहिले मिलिजुली सरकारको अवस्था आयो भने अर्को बताउँछु, अहिले यी अपोजिसनहरूले अब जेनजीवालाहरूले आन्दोलन गरे, अपोजिसनलाई स्ट्रेङ्थ दिए, हाम्रो अब हर्क यहाँ पार्टीमा पनि बाहिरबाट यो लिएर अथवा चाहिँ भित्रबाट चाहिँ पर्सनल कुराबाट गृहमन्त्री बनाइदिए भने पार्टी फुट्छ। यो पार्टी फुट्यो, यी अपोजिसन दलहरू चाहिँ नि यी जेनजीको आन्दोलनमा झन् बलियो भयो भनेदेखि मिलिजुली सरकार हुन्छ। अब मिलिजुली सरकार आयो भने त हर्क साम्बाङ प्रधानमन्त्री हुन चाहन्छ, त्यो पनि छ, त्यो त छ। त्यसै अपोजिसन चाहन्छ कि यो पार्टी फुटोस्। त्यसैले उनीहरू अब अनेक कुरा यता गर्छ, बालेन उसलाई फुटाउन खोज्छन्, उता अब यता पनि एक ग्रुपले चाहिँ नि यो हाम्रो उसलाई चाहिँ सुदनलाई उक्साउँछ, एक ग्रुपले उसलाई चाहिँ ठटाउँछ।
रवि र बालेनलाई दुश्मनी बनाइदिन्छन्।
अब यो गरी उसलाई पनि उत्तेजित बनाउँछन् हगि। अब के के टिग्रम चल्छ हेर्नु होला यहाँ। तर
अब यहाँ खत्रै घिनलाग्दो राजनीति सुरु हुँदैछ अब।
सुरु भयो, सुरु भइ नै सक्छ अगर राष्ट्रिय स्वतन्त्र पार्टीले बुद्धिमानीसँग गृहमन्त्री नियुक्त गर्न सकेन भनेदेखि र मैले दिएको क्राइटेरिया अनुसार नियुक्त गरेन भनेदेखि आफ्नो पर्सनल इन्ट्रेस्टबाट गऱ्यो भनेदेखि त्यो पार्टी फुटको सङ्घारमा पुग्यो। त्यो फुट्यो भनेदेखि अपोजिसन एकदम बल मिल्छ, जेनजीहरू आन्दोलनमा छन्, उनको बल उनलाई नै पुग्छ, यो पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन भनेदेखि अनि मिलिजुली सरकार हुन्छ। त्यस्तो अवस्थामा हर्क साम्बाङ प्रधानमन्त्री हुन सक्छन्।
जस्तो अहिले डाक्टर साहब, अहिले जस्तो हिजो सुदन गुरुङ गृहमन्त्रीबाट बर्खास्त भइसकेपछि अहिले गृहमन्त्री बालेन शाहकै हातमा हुँदाखेरिमा हिजो उहाँले सुरक्षा निकायलाई बोलाएर शनिबार र आइतबार यो काठमाडौँको सबै सुकुम्बासीहरू खाली गर्नु भनेर उर्दी जारी गर्नुभएको छ। अब सायद शनिबार र आइतबार यो दुई दिनमा काठमाडौँको प्राय सबै ठाउँको जुन बेलामा उहाँ मेयर हुँदाखेरि गर्न चाहनुहुन्थ्यो त्यो सुकुम्बासी बस्ती खाली हुँदैछ। यो हिसाबले हेर्दाखेरिमा बालेन शाहले यो सुकुम्बासी बस्तीलाई व्यवस्थापन नगरी यसरी डोजर चलाउनु, खाली गर्नु भन्ने उर्दी दिनुलाई कसरी हेर्नुहुन्छ?
एकदम गलत, एकदम गलत। ऊ मेयर हुँदाखेरि म यही कुरा गलत भनेको थिएँ, अहिले झन् शक्तिशाली भएर आएपछि त्यही भन्छ। उनले गएर झापामा के भनेका थिए भनेदेखि तपाईँहरूको काठमाडौँको चाहिँ नदी किनारमा भएको जस्तो कुरा तपाईँको यहाँ हुँदै हुँदैन, हामी त्यस्तो गर्दैनौँ, हामी सुकुम्बासीलाई उठीबास गराउँदैन भनेर प्रतिज्ञा गरेका थिए बालेन शाहले। त्यहाँ रवि चाहिँ पश्चिममा, यिनले पूर्वमा,
त्यहाँ मात्रै रवि लामिछानेले पनि पश्चिममा गएर सुकुम्बासी बस्तीको डोजरमा भन्दा मेरो छातीमा पहिला डोजर चल्नुपर्छ भन्नुभएको थियो।
बस उनले त्यो भनेको थिए रविले। बालेन शाहले त्यस्तो हामी कुनै हामी गरेर दिन्न भनेका थिए। अब गर्छन् भनेदेखि गलत भएन।
एज अ मेयर मैले भने तिमीले गलत गर्यौ, होमवर्क नगरी गर्नु हुँदैन, उठीबास हुन्छ, बिचल्ली हुन्छ। जेन्युन सुकुम्बासीको land mafia, politically control mafia, उनीलाई केही पनि हुँदैन। तर जेन्युन बुढाबुढी छन्, बिचरा बिरामी छन्, बच्चा पनि, तिनीलाई एकदम दुःख हुन्छ भनेको थिएँ। अब त्यही कुरा अहिले झन् यो पावर लगाएर गर्छ भनेदेखि त्यो बालनको ठुलो गल्ती हुनेछ। त्यस्तो गल्ती गर्ने चाहिँ हुँदै हुँदैन। त्यस्तो गल्ती गऱ्यो भनेदेखि बालन शाहको त्यहाँबाट डाउनफल सुरु हुन्छ, किनभने गरिबमाथि चाहिँ नि अन्याय गर्न चाहिँ पाइँदैन। गरिब त्यो गलत, त्यो अब हेर्नुहोस्, सुदन गुरुङले त्यो गरेन नि।
अब शनिबार र आइतबारबाट पनि बालेन शाहको फेरि यहाँ ठुलो गरेनन्।
सुदनले के गर्यो, माथिल्लो तहको भ्रष्टाचारीहरूलाई चाहिँ नि उसले गर्यो। तर सुदन अब बालनले के गर्यो, मेयरको मेन्टालिटी, प्रधानमन्त्री भएको छ, मेन्टालिटी ल्यायो मेयरको, त्यो गर्नु हुँदैन, त्यो गरेन, त्यो गल्ती गर्यो।
उहाँलाई त्यो बेला गर्न नपाएको त्यो झोक छ, त्यो बेला रविले असहयोग गरेको त्यो पनि झोक छ उहाँलाई।
हेर्नुहोस् अब के छ भनेदेखि बालन शाहले प्रधानमन्त्री हुँदाखेरि मेयरको बुद्धि ल्याएर गर्छ भनेदेखि त्यो उसको ठुलो डाउनफल हुनेवाला छ। यो गल्ती गर्यो, आउने बित्तिकै सबै पावर लगाएर निमुखाहरूलाई खत्तम पार्न खोज्छ भनेदेखि यो गलत हो। सुकुम्बासी बसेका छन्, गलत हो त्यो, तर होमवर्क पहिले गर, को जेन्युन सुकुम्बासी, को ल्यान्ड माफिया पोलिटिक्सको अन्डरमा, त्यो पहिले पक्का गर। नत्र भने डोजर चलायो भने भयङ्कर विरोध हुन्छ भनेर बताउँछु, भयङ्कर विरोध हुन्छ। यतातिर जेनजीको आन्दोलन सुरु भइसक्यो, अब यिनको विरोध हुन्छ, गरिबहरू सबै उठ्छन्, उठ्ने बित्तिकै त आखिर
गरिबहरू उठ्छन्, अपोजिसन पार्टीकाले त्यहीँ समर्थन गरिदिन्छ, खेल खेलिदिन्छ।
हामी भइहाल्छ नि, भइहाल्छ नि। त्यसैले अब बालन शाहले किन यो गर्यो, त्यो पावर हातमा आउने बित्तिकै सुदनले गरेन, हेर्नुहोस् बरु सुदनले कति बुद्धि पुऱ्यायो, यस्तोमा गरेन नि, उसले गरिबमा त हातै हालेको छैन, खालि माथिल्लोमा हाल्यो, गुन्डागर्दीमा हात हाल्यो।
छैन,
पनि बालनलाई के चासो, के कारण त्यो अहिले आज प्रधानमन्त्री डोजर चलाऊ उसमा, त्यस्तो पनि अगर त्यो गरायो भने त त्यो त अन्याय हुन्छ, भयो, त्यो अन्याय हुन्छ, एकदम गलत हो।
खाली गर जाऊ, यो गलत हो। हस् त डाक्टर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।